आज हामीले के हेरौँ भनेदेखि तरजिदा भन्ने हेरौँ है। तरजिदा भनेको के हो? वास्तवमा तरजिदा भनेको चाहिँ जिदाबाट हेरौँ। यो जिदा भनेकै खस्नु हो। ल, जिदा भनेको खस्नु, जिदा भनेको के अरे? खस्नु। तरजिदा भनेको तलकै सजिलो छ नि त। तर भनेको के अरे? तल भन्ने न, यसलाई नेपालीमा तल भन्ने, यसलाई तरलाई तल भन्ने, तरजिदा तल खस्नु, खस्ने भनेपछि तलै खस्ने कुरै सकिएको। अरू यसबाट तरजिदाबाट के के बन्छ शब्दहरू, अरू के के बन्छन् भनेर हेरौँ है त। तरजिदामा सब यो तरजिदा प्रयोग गर्नु पर्यो। थोल तरजिदा भन्यो भने थोल भनेको ढुङ्गा रहेछ, ढुङ्गा खस्नु भनेको नाखा आधा, यसलाई नाखा भन्छ है, यसलाई सम्झिराख्नु होला। अब दुई नम्बर आएर साराम तरजिदा भन्दै कुन छुराक भन्छ यसलाई, छुराक, छुराक खस्नु है, आउँछ। साल तरजिदा भन्यो भने साल भनेको चामल सक्यो, चामल सकिनु भयो, यसलाई चाहिँ अपसजिदा कुन्नादा भन्न सकिन्छ है। अपसजिदा अथवा कुन्नादा भनेको चामल सकिनु। सियमेस तरजिदा भन्यो भने परीक्षामा फेल हुनु, फेल हुनुलाई के भन्छ? सिल्फे आधा, सिल्फे भनेको के हो? फेल हो, सिल्फे हुनु, फेल हुनु। खाग्यक तरजिदा भन्यो भने खाग्यक भनेको मूल्य, मूल्य सस्तो हुनु भनेको यसलाई हामी सादा भन्न सकिन्छ। सादा भने के अरे? सस्तो हुनु, अथवा के हुन सक्छ? छर्यम आदा पनि हुन सक्छ, सस्तो हुनुका सिनोनिमहरू है त। ओन्दो तरजिदा भनेको तापमान खस्नु, तापमानमा गिरावट हुनु भनेको चाहिँ अब खिओनी नात्ता भन्न सकिन्छ। नात्ता होचो हुनु, टेम्परेचर चाहिँ नात्ता भनेको होचो हुनु, त्यो हुने भयो। खोयाङ तरजिदा भन्यो, खोयाङ भनेको के? गाउँ, गाउँ टाढा हुनु भनेको। जस्तो अब यहाँबाट चितवनबाट माडी टाढा छ भन्नु पर्यो भने माडी तरजिदा, माडी टाढा हुनु, यसलाई चाहिँ मल्दा भनेको, मल्दा भनेको के हो नि? टाढा हुनु। अब बेथरी तरजिदा भनेको ब्याट्री, तरजिदा भनेको ब्याट्री खसिनु नभई कुन्नादा, ब्याट्री चाहिँ सकिनु, ब्याट्री सकिनु भनेको है कुन्नादा सकिनु। अब हिम तरजिदा भनेको हिम भनेको शक्ति, पावर भनेको हिमलाई चाहिँ अब फिगोनादा भनौँ। अब पावर सकिनु भनेपछि फिगोनादा, फिगोनादा भने के? थाक्नु अथवा शक्ति सकिनु। अनि अन्तिममा हेरौँ मान्दु, मान्दु भने के रहेछ? मोमो, मोमो तरजिदा भनेको मोमो सकिनु भनेको खस्नु नभइकन मोमो बिक्री हुनु, मोमो सकियो भन्न सकिन्छ। सिक्ताङको मान्छेले चाहिँ के भन्यो? मोमो तरजिदा भयो भन्यो भने मोमो सकियो भनेको, सकियो भनेको के अर्थ होला? पक्का पनि बिक्री भयो भनेको। पसलेले सकियो भनेको मतलब के हो? बिक्री भयो भनेको। ल अझ एउटा पनि लेखौँ न त, पाजिदा भन्ने हेरौँ न त। पाजिदा, पाजिदा भनेको पनि, पाजिदा भनेको चाहिँ छुट्नु, फस्नु भनेको। पाजिदा, पाजिदा भनेको के अरे? छुट्नु भनेको अथवा खस्नु भनेको। जस्तै अब मैले फान्जी पाजिदा भनेर लेखेँ भने फान्जी, फान्जी पाजिदा भयो भने यसको अर्थ के हुने भयो? औँठी खस्नु, औँठी खस्नु। ल यहाँहरूले आज पाजिदाबाट पढ्नुभयो, कस्तो भयो? पढाइ भनेको त यो पो हो त तरिका, सजिलो पनि रमाइलो पनि। धन्यवाद।